जानुभएको थियो मुसा मार्न रे, हात्ती मरिदियो।
प्रधानमन्त्रीलाई नलागेको, प्रधान सेनापतिले पनि अब बाहिरी रूपमा भित्र लागेको थिएन, प्रधान सेनापतिलाई नलागेको, अब दलका चाहिँ प्रमुखहरू जो 4 पटक 5 पटक 6 पटक प्रधानमन्त्री र मन्त्रीहरू चलाइराखेका चाहिँ निकाय भएको चाहिँ दलहरूलाई त्यो नपत्याएको चिज भयो भनेपछि त सरप्राइज त सबैलाई भयो।
सरप्राइजै भयो।
बिचरा त्यो जेनजीलाई के चाहिँ यस्तो हुन्छ भन्ने त के लाग्यो, के भयो भयो।
के भएको के भयो भयो क्या, के गर्न गएको के? अहिले त अब मन्त्री बन्ने कि प्रधानमन्त्री?
यो त हामीले गहिरो अनुसन्धान गर्नुपर्छ।
जेनजी भनेको विध्वंस मचाउने, तोडफोड गर्ने, आगजनी गर्ने, चाहिँ जाने, संसद भवन कब्जा गर्ने, नेता लखेट्ने, यो पहिले नै उहाँहरूको माइन्डमा हालियो।
होइन होइन त्यस्तो थिएन, त्यस्तो थिएन, त्यो अघिल्लो होइन हो
यो भयो। जस्तो अब श्रीलङ्का बङ्गलादेशमा जे उनीहरूले देखे, जेनजीको काम भनेको जाने हो, संसद भवन कब्जा गर्ने हो, नेताहरू लखेट्ने हो, यो उहाँहरूको माइन्डमा सेट गरिएको थियो लाग्छ। आगजनी तोडफोड गर्ने के जेनजी हुन् त्यसो भए?
त्यो होइन। जेनजी अब कसैले परिचालनमा पुगेर उनीहरू पुगे होलान्, घटनामा संलग्न भए होलान्, त्यहाँ जे जे हाहाहु भयो, रमाइलो भयो, त्यसमा भिडियो खिचे होलान्, त्यो एउटा पक्ष छ। अब कतिपय मान्छे यसै गर्नुपर्ने रहेछ क्यार भनेर संलग्न भए होलान्, त्यो पनि एउटा पक्ष छ। तर तपाईँ जर्किनमा अलरेडी पेट्रोल बोकेर, पुल्ठो बनाएर बोकेर, बाँस बोकेर गएर वालबाट एकैचोटि चाहिँ झ्यालमा चाहिँ बाँसको चाहिँ पुल बनाएर माथि चढेर होइन 5 मिनट 10 मिनटभित्र पुरै आगो लाउने चाहिँ त्यो तालिम जेनजीले लिएको हुन्छ। अब प्रहरीमा नेपालका जनताका छोराछोरीले जागिर किन खाने कि? बन्दुक बोक्न नहुने, ड्युटीमा तालिम दिएर राखेको छ, सबै दिएर, संवेदनशील इलाका, निषेधित इलाका, यस्तो इलाकाहरूमा यसो यसो गर्नु हुँदैन भनेर उसलाई राखेको छ। आदेश आउँछ पड्काउँछ, आदेश आउँदैन पड्काउँदैन। त प्रहरीको के दोष थियो कि त्यहाँ गर्नेले गोली हान्यो होला, बिचरा त्यो नाङ्गे झार पारेर दौडाएको छ।
नाङ्गे झार पारेर दौडाइरहेको थियो
उसमा के अरे तिनकुनेको चाहिँ खोलामा त्यो हुर्मत लिएर यो राज्यलाई के बनाउनु खोजेको?
खोलामा।
आज ऊ के अरे सडकमा ट्राफिक जाम छ, ट्राफिकले उभिने ठाउँ छैन, ट्राफिक लाइटले
अहिले पनि तपाईँ सडकमा हेर्नुहोस्, छैन मान्छेहरू उभिँदै उभिँदैन। सिटी बजाउन छोड्यो भने मैले हिजो अस्ति हेर्दैछु, सिटी बजाउनै छोडिसक्यो ट्राफिकले, कारण के रहेछ
हो, ट्राफिक लाइटले के बर्बाद गराएको थियो? ट्राफिक लाइट खोजी खोजी फुटालेको छ। सिसी क्यामेराले के बिगारेको थियो?
त्यो त?
सिसी क्यामेरा खोजी खोजी चाहिँ फुटालेको छ। सिंहदरबार जलाइयो, सर्वोच्च जलाइयो, यो प्रहरीका चौकीहरू जलाइए, अख्तियार जलाइयो। त्यस पछाडि अलि राम्रो रेपुटेसन भएका उद्योगी व्यवसायीहरूको मनोबल गिराइयो। यही त होला राज्य भनेको, र त्यो होइन पनि,
24 गते घटना जसरी डेभलप भयो, यो डेभलप हुनुको पछाडि डे वानको त्यो राज्य पक्षबाट भएको दमन या नरसंहार मुख्य कारण हो। त्यसको प्रतिको रूपमा चाहिँ या त्यसको चाहिँ परिणामको रूपमा चाहिँ 24 गते जनआक्रोश चाहिँ बडो एक किसिमले भन्यो भने ज्वालाको रूपमा चाहिँ विस्फोट भयो भन्दा हुन्छ।
त्यस्तो होइन। त्यो चाहिँ किन होइन भने त्यसको सङ्केत त गत चैत 25 के अरे 15 गते पनि देखिएको थियो तिनकुनेमा।
15 गते तिनकुनेमा
किनभने व्यक्तिका घरमा आगजानी, भाटभटेनी लुटपाट, जडीबुटीको आगजनी, यी सारा घटनाहरू चैत 15 गते नै सङ्केतका रूपमा थिए र विभिन्न सन्दर्भमा नेताका घर घरमा गएर आगो लगाइन्छ भन्ने उद्देश्य थियो र त्यो उद्देश्य कुनै दल विशेष वा कुनै व्यक्ति विशेष मात्रै थियो या समग्र जियोपोलिटिकल सिचुएसनसँग पनि रिलेटेड थियो वा नेपालको समग्र व्यवस्थालाई नै कमजोर पारेर केही नयाँ प्रकृतिको चाहिँ उद्देश्य सेक्ने चाहिँ लुकेको उद्देश्य थियो।
त्यो ट्रायल जस्तो भइहाल्यो।
त्यो त अब अनुसन्धानले भोलिका दिनहरूमा पुष्टि गर्दै जान्छ। 23 गतेको आन्दोलनमा त्यो अपेक्षा थिएन। 23 गतेको घटना जुन लेभलमा पुग्यो, पुर्याइयो नै जस्तो लाग्छ त्यहाँ। किनभने त्यही दिन तपाईँ त्यहाँका फुटेजहरू, बानेश्वरका फुटेजहरू, जेनजीले गरेका आह्वानहरू हेर्नुभयो भने त्यो 100वटा 200वटा बुलेट बाइक हामीले किन रोक्न सकेनौँ, निषेधित इलाकाभन्दा उता जानको निमित्त हामीले किन अनुमति दियौँ, हामीले किन रोक्न सकेनौँ भनेर ती मासमा समीक्षा गरिराखेका छन् जेनजीहरू। भनेपछि उनीहरूलाई सिंहदरबार के अरे संसद भवन जलाउन जाने भन्ने पनि त्यसको उद्देश्य देखिँदैन। त्यसकारण अनुसन्धान, निष्पक्ष अनुसन्धानले भविष्यमा धेरै कुरा खुलाउनेवाला छ, पुष्टि गर्छ नै। र जेनजीलाई सेल्युट हो, आतङ्कवादलाई त हामीले डोमिनेट गर्नै पर्छ। विद्यार्थीहरूलाई ड्रेसमा आउनुपर्छ भनेर आह्वान कसले गर्यो? विद्यार्थीहरू राजनीतिमा आउनुहुन्न भन्ने सबभन्दा धेरै आवाज उठाउनेहरूको चाहिँ पुस्ता पनि हो यो, र त्यो पुस्ताको नेतृत्व गरिराखेको छु भन्ने जति पनि अहिले लुकेका नेताहरू, लुकेका नदेखिएका नेताहरू छन्। राजनीति भनेको यो त एकदम डर्टी गेम हो। विद्यार्थीहरूले राजनीति गर्नु हुँदैन, शिक्षामा राजनीति हुनु हुँदैन, अर्को अर्को काका काका कहीँ पनि राजनीति हुनु हुँदैन भन्ने पुस्ताले त्यत्रो प्रोटेस्टमा ड्रेस लाएर विद्यार्थीलाई आऊ भनेर आह्वान कसले गर्यो, यो पनि खोज्नुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा, हामी राजनैतिक दलका आह्वान गर्दाखेरि लाखौँ मान्छे हुँदा सामान्यतया एकदम चाहिँ क्रुसियल परिस्थितिमा भन्दा बाहेक हामीले त्यो निषेधित इलाकाहरू तोडेका छैनौँ र तोड्दैनौँ भने जेनजी जसले आफूलाई शालीन, बौद्धिक र चाहिँ अहिलेको समग्र म्यानेजमेन्टलाई पनि नयाँ ढङ्गले चाहिँ ह्यान्डल गर्न सक्छ भन्ने लेभलको चाहिँ जुन पुस्ता हो, त्यसले सुरु सुरु आउने बित्तिकै त्यो निषेधित इलाकाभित्र चाहिँ त्यो विद्यार्थी भाइ बहिनीहरूलाई कसरी प्रवेश गरायो, किन प्रवेश गरायो? अहिले कताकति प्रहरी बिचरा त्यहाँ बस्नेलाई दोष दिने प्रयत्न गरिएको छ। प्रहरीलाई किन राखेको हो त्यहाँ? यो देशमा त कस्तो भयो भने समग्रतामा सबैको मनोविज्ञान नष्ट गरेर सबैको सोचहरू चाहिँ डिस्ट्रोय गरेर, भौतिक संरचना त डिस्ट्रोय गरिहाल्यो, सोचहरूको पनि डिस्ट्रोय गर्न खोजिएको छ। अब प्रहरीमा नेपालका जनताका छोराछोरीले जागिर किन खाने कि? बन्दुक बोक्न नहुने, ड्युटीमा तालिम दिएर राखेको छ, सबै दिएर संवेदनशील इलाका, निषेधित इलाका, यस्तो इलाकाहरूमा यसो यसो गर्नु हुँदैन भनेर उसलाई राखेको छ। आदेश आउँछ पड्काउँछ, आदेश आउँदैन पड्काउँदैन। त त्यसै क्लियर कुरा छ, कानुनले उसलाई जे ट्रेनिङ दिएको छ, जे तालिम दिएको छ त्यो कर्म गर्छ।
यो जुन
यो एउटा जस्तो मैले भने त्यो निषेधित इलाकाभित्र प्रवेश गर्नको निमित्त वातावरण, संसद भवनभित्र छिर्नको निमित्त चाहिँ पुस कसले गर्छ?
संसद भवन प्रवेश गर्ने उस्काहट या जसले त्यो डिजाइन गर्यो त्यो केही ती कलिला भाइ बहिनीहरूले बुझेनन् कि, या त्यहाँ कसैको घुसपेट या केही निहित स्वार्थले समूहले चाहिँ त्यहाँ त्यो प्रायोजित गर्यो कि, के लाग्छ तपाईँलाई?
एउटा चाहिँ जेनजी विद्रोह भन्ने बित्तिकै एउटा मनोविज्ञान आम चाहिँ जेनजीहरूमा गयो। मेरो छोरी घरमा बसेर भनिराखेको थियो, बाबा यो त जेनजीको प्रोटेस्ट हो।
जेनजीको काम भनेको जाने हो, संसद भवन कब्जा गर्ने हो, नेताहरू लखेट्ने हो, यो उहाँहरूको माइन्डमा सेट गरिएको थियो लाग्छ?
साइकोलोजिकल्ली त धेरै चाहिँ कर्म हुन्छन्, किनभने हामी कहाँ सफ्टवेयरमा गर्ने कर्महरूका बारेमा हिसाब हुँदैन। काठमाडौँका बोर्डिङ स्कुलहरूमा जहाँ विद्यार्थी सङ्गठनहरू र राजनीतिक दलका सङ्गठनहरू मूलत अघोषित प्रतिबन्ध छ, तर त्यहाँ युएस युथ काउन्सिलका अर्गनाइजेसनहरू किन बन्छन्, किन बनाइन्छ र तिनको दिमागमा यो देशमा के पनि राम्रो होइन, प्रहरी प्रहरी घुसिया, नेता नेता खराब, देश देश खराब।
नेता नेता खराब,
अब नेताका छोराछोरी, यहाँ तपाईँलाई एक दुईवटा डिस्ट्रोयको म श्रृङ्खला भन्छु। सिंहदरबार जलाइयो, सर्वोच्च जलाइयो, यो प्रहरीका चौकीहरू जलाइए, अख्तियार जलाइयो। त्यस पछाडि अलि राम्रो रेपुटेसन भएका उद्योगी व्यवसायीहरूको मनोबल गिराइयो। यही त होला राज्य भनेको टेन्टेटिभ। अलि मुख्य मुख्य चाहिँ सञ्चार गृहहरूमा आक्रमण गरियो, एउटा भौतिक संरचना यहाँ डिस्ट्रोय गरियो। अर्को डिस्ट्रोय के गर्न खोजियो भने होला दुई चारजना नेताहरू भ्रष्टाचारी हुँदैनन्, राजनीतिमा मात्रै होइन, पत्रकारितामा गए पत्रकारितामा करप्टेड हुन्छन्, कुनै कम्पनीमा गए कम्पनीमा प्राइभेट कम्पनीमा करप्टेड हुन्छन्, घरमै 10 जनाको परिवारमा 2-3 जना मान्छे फटा हुन्छ। त्यो त हर उसमा चाहिँ राम्रो नराम्रो हुन्छ नि। पोलिटिक्समा दुई चारजना चाहिँ नेताहरू खराब थिए होला, तिनका छोराछोरीले ऊ पनि गरे होला, तर देशमा लाखौँ मान्छे, हजारौँ मान्छे पोलिटिक्समा छ, पोलिटिक्स मार्फत यो देशमा केही चेन्ज ल्याउँछु भनेर इमान्दारितापूर्वक लागेकाहरू पनि छन्। ती सबलाई एउटै डालोमा हालेर नेपो किड्स भनेर तिनलाई जसरी डिस्ट्रोय गरेर नि तिनको मनोविज्ञानमा ती लाखौँ जो जेनजी हुन् नि तिनकै दिमागमा के हाल्यो भने अब पोलिटिक्समा नआऊ। जो प्रोटेस्टमा गए तिनले पनि भनिरहेको छन् म त पोलिटिक्समा आउने होइन, म त आन्दोलन गर्ने हो। तिनको दिमागमा पनि पोलिटिक्स छैन। जब देशमा पोलिटिक्सको चाहिँ दिमागमा पुरै डिस्ट्रोय गरिन्छ, ह्यान्डल चाहिँ केले गर्छ? कि कुनै एउटा अँध्यारोको तानाशाह आउनु पर्यो, त्यो तानाशाहले निरन्तर चलाउनु पर्यो, पोलिटिक्स कसैले गर्नु भएन उसलाई मान्नु पर्यो। पोलिटिक्स गर्ने हो भने त दल चाहिन्छ, राजनीति चाहिन्छ, राजनीतिका खराब राम्रो नराम्रो कुरा लोकतन्त्रमा लोकतन्त्रले सुधार गर्छ। साइकोलोजिकल्ली पनि तपाईँलाई कुरा के हो भने 18 देखि 21 वर्षभित्रमा जसको दिमागमा जे फर्स्ट टाइम राम्रोसँग हालिन्छ नि त्यो नै बस्छ।
हामी किन नेपाली जस्तो छौँ? हामी नेपालको कल्चरमा हुर्किया भएर नेपाली जस्तो
यो तपाईँले यो कुरासँग म सहमत छु। जस्तो अब जेनजी भन्ने बित्तिकै उहाँहरूले चाहिँ एउटा प्रोटेस्ट गर्ने, त्यसमा चाहिँ यो गर्ने भन्ने उनीहरूको सायद मलाई लाग्छ एउटा प्री प्लान केही न केही थियो होला, तर त्यसको लिडर, त्यसको अर्गनाइजेसन कसले लिड गर्ने यो केही पनि थिएन।
त्यो छ,
तर 23 गते जे घटना घट्यो, 24 गते आगजनी तोडफोड गर्ने के जेनजी हुन् त्यसो भए?
त्यो होइन। जेनजी अब कसैले परिचालनमा पुगेर उनीहरू पुगे होलान्, घटनामा संलग्न भए होलान्, त्यहाँ जे जे हाहाहु भयो, रमाइलो भयो, त्यसमा भिडियो खिचे होलान्, त्यो एउटा पक्ष छ। अब कतिपय मान्छे यसै गर्न पर्ने रहेछ क्यार भनेर संलग्न भए होलान्, त्यो पनि एउटा पक्ष छ। तर तपाईँ जर्किनमा अलरेडी पेट्रोल बोकेर, पुल्ठो बनाएर बोकेर, बाँस बोकेर गएर वालबाट एकैचोटि चाहिँ झ्यालमा चाहिँ बाँसको चाहिँ पुल बनाएर माथि चढेर होइन 5 मिनट 10 मिनटभित्र पुरै आगो लाउने चाहिँ त्यो तालिम जेनजीले लिएको हुन्छ
जेनजी त दारी फुलेको, कपाल फुलेको ज्याङ्गु मान्छे, उमेरले 40-50 वर्ष पुगेको मान्छे पनि म जेनजी हो भन्छ, के हो यो खास?
हो। त्यसलाई छुट्याएर जो चाहिँ जेनजीभित्रका चाहिँ इमान्दार आह्वानकर्ता छन्
उनीहरूलाई के लागेको छ जेनजी भनेको त्यो एनर्जी हो कि सायद उहाँहरूलाई जेनजी भनेको चाहिँ जसले तोडफोड आगजनी गर्यो या सत्ता परिवर्तन गर्यो, नेता लखट्यो, त्यो जेनजी हो भन्ने छ उहाँहरूलाई अहिले।
त्यही त अहिले यहाँ धेरै ठाउँ छ, के अरे 60 वर्ष पुगेकोले जेनजी ग्रुप बनाएर त्यहाँ विभिन्न सम्झौताहरू गरेको पनि म देखिरहेको छु होइन। तर त्यसको दुरुपयोग खास खास आन्दोलनमा हुन्छन् होइन। तर तपाईँले अहिले भएका जति जति अगाडि आएका जेनजीका लिडरहरू भनेर आउनुभएको छ, यद्यपि एकता छैन, ती सबैलाई सोध्नुहोस्, उनीहरूको एकदम क्लियर धारणा छ यो देशमा सुशासन होस्, स्थायी राजनीति होस्। त्यो राजनीतिको निम्ति हामीले अपेक्षा गरिएको, हामी न कुनै फाउन्डेसनको, न कुनै आइएनजिओको, न कुनै चाहिँ इन्फ्लुएन्सको
जानुभएको थियो मुसा मार्न चाहिँ हात्ती मरिदियो या
होइन। अब प्रधानमन्त्रीलाई नलागेको, प्रधान सेनापतिले पनि अब बाहिरी रूपमा भित्र लागेको थिएन, प्रधान सेनापतिलाई नलागेको, अब दलका चाहिँ प्रमुखहरू जो 4 पटक 5 पटक 6 पटक प्रधानमन्त्री र मन्त्रीहरू चलाइराखेका चाहिँ निकाय भएको चाहिँ दलहरूलाई त्यो नपत्याएको चिज भयो भनेपछि त सरप्राइज त सबैलाई भयो।
सरप्राइजै भयो
बिचरा त्यो जेनजीलाई के चाहिँ यस्तो हुन्छ भन्ने त के लाग्छ, के भयो भयो।
के भएको के भयो भयो क्या, के गर्न गएको के, अहिले त अब मन्त्री बन्ने कि प्रधानमन्त्री,
यो त हामीले गहिरो अनुसन्धान गर्नुपर्छ। सारा नेताहरूलाई एउटै डालोमा हालेर यी सबै चोर डाका फटा हुन्, यिनलाई आगो लाउनुपर्छ भन्ने मनोविज्ञान कहाँबाट कसरी हामीले बनाएको, त्यो मनोविज्ञान नयाँ पुस्तामा हामीले कसरी हाल्यो हो, यही कुराको हामीले निष्कर्षमा पुगेर मात्रै भविष्यमा फेरि जेन अल्फाहरूको विद्रोह रोक्न सकिन्छ।
त्यो कसरी बन्यो?
जेनजीका नयाँ राइजिङ लिडर र भाइ बहिनीहरूले के याद गर्नुपर्छ भने नि, जसरी 23 गतेको तपाईँहरूको निर्दोष र स्वच्छ प्रतिरोधको भावना जे थियो त्यो भावनामाथि टेकेर 24 गते जसरी देशमा आगो लगाइयो नि, त्यसै गरी तपाईँहरूको परिवर्तनको एकदम स्वच्छ, निष्पक्ष र प्रगतिशील भावना र चाहनामाथि टेकेर यो समानुपातिक समावेशी र यो प्रदेश खारेज गर्नुपर्छ र अन्तत यो संविधान नै खारेज गरेर देशलाई अन्धकारमा लैजानुपर्छ भन्ने कुराको नेपथ्यका चाहिँ डनहरू, नेपथ्यका खलनायकहरू तपाईँहरूका चाहिँ टाउकोका सफ्टवेयरहरूमा गिर खेलिराखेका छन् भन्ने कुरा तपाईँले बेलामा थाहा पाउनुपर्छ।
देउबाजी, प्रचण्डजी र ओलीजी यी तीन नेताका कारणले गर्दा आज देश यो हालत बन्यो, यस्तो परिस्थिति बन्यो, न रोजगारी छ, न शिक्षा, स्वास्थ्य, देशको अवस्था जर्जर बन्यो। पर्दा पछाडिको त हिरो हो नि, बालेन हिरो हो, रवि हिरो हो, उहाँहरू पो हो त नेता भने, यी त भ्रष्ट हुन् भन्ने त भाष्य बनाइयो नि, के हो त खास?
होइन, यस्तो हो, अब उहाँहरू सतहमा आएर जब जनताका आँखासँग आँखा जुदाएर, जनताको एजेन्डासँग एजेन्डा जुदाएर, जनताको आवश्यकताको पूर्ति गर्ने निरन्तर कर्म गरेर र आजको सिस्टमलाई चेन्ज गर्ने र सिस्टमभित्र रहेर काम गर्नको निमित्त जब परीक्षणमा आउँदैनन् नि, उनको बारेमा मेरो अहिले कमेन्टै छैन, होइन, कमेन्टै छैन, होइन होइन उहाँको
होइन, उनले भनेर त संसद विघटन भयो। बालेनले के भन्यो भने पहिलो उहाँहरूको पहिलो एजेन्डा नै के थियो भने पहिले संसद विघटन नभइकन वार्ता नगर्नु है, हामी मान्दैनौँ, नमान्नु जेनजी मानेन, संसद विघटन भयो। ए आर्मीसँग डिल गर है, आर्मी हेडक्वार्टर गयो नि त जेनजीहरू, नत्र राष्ट्रपति कहाँ जा भने त राष्ट्रपति कहाँ जानुहुन्थ्यो होला।
त्यो त एकै वाक्यमा तपाईँले भन्ने हो भने, एकै वाक्यमा भन्ने हो भने अहिले जेनजीले 23 गते आह्वान गर्यो, 24 गते विध्वंस भयो। विध्वंसको बावजुद प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्रीको जुन एजेन्डा उसले राख्यो, त्यो एजेन्डाको संस्थागत ओनरसिप यदि यो आन्दोलनले लिएको हुन्थ्यो भने मलाई लाग्छ आज यो देश प्रतिनिधि सभाको चुनाव गर्ने कि नगर्ने होइन कि प्रत्यक्ष प्रधानमन्त्रीको चुनावको तयारीमा गइसकेको हुन्थ्यो। त्यसको खलनायक, त्यसको बाधक, त्यसलाई चाहिँ एजेन्डालाई डाइभर्ट गर्ने एउटा कुनै मुख्य पात्र छ भने त्यो बालेनजी हो। सबै जेनजीले अपेक्षा गरिएको, आशा गरिएको आइडल, एउटा चाहिँ गजबको एकपटक चाहिँ स्ट्याटस लेख्दाखेरि हजारौँ, 10,000 20,000 कमेन्ट गर्ने, हर चाहिँ विद्यार्थी, नयाँ पुस्ता, बाल बच्चा सबैले चिन्ने पात्र, आइडल मानेको पात्र।
हो, सेयर टाइप कमेन्ट सबले आइडल माने, हिरो माने छ।
वाइ किन प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति हुने सम्भावनालाई प्रतिनिधि सभा विघटन गरेर सेनासँग वार्ता गर्नुहोस् भनेर आह्वान उहाँले किन गर्नुभयो?
हो,
यो प्रश्न बालेनसँग यो इतिहासले सोध्छ, यो आजको परिस्थितिले सोध्छ, त्यो जलिरहेको चाहिँ के अरे सिंहदरबारले सोध्छ, त्यो संसद भवनले सोध्छ, सर्वोच्च अदालतले सोध्छ, सबैले सोध्छ। उहाँ त इतिहासको प्रश्नको कठघरामा त आइ नै सक्नुभयो। प्रहरीको के दोष थियो कि त्यहाँ गर्नेले गोली हान्यो होला बिचरा, त्यो नाङ्गे झार पारेर दौडाएको छ।
नाङ्गे झार पारेर दौडाइरहेको थियो
उसमा के अरे तिनकुनेको चाहिँ खोलामा त्यो हुर्मत लिएर यो राज्यलाई के बनाउनु खोजेको?
खोलामा।
आज ऊ के अरे सडकमा ट्राफिक जाम छ, ट्राफिकले उभिने ठाउँ छैन, ट्राफिक लाइटले
अहिले पनि तपाईँ सडकमा हेर्नुहोस्, छैन मान्छेहरू उभिँदै उभिँदैन। सिटी बजाउन छोड्यो भने मैले हिजो अस्ति हेर्दैछु, सिटी बजाउनै छोडिसक्यो ट्राफिकले, कारण के रहेछ
हो, ट्राफिक लाइटले के बर्बाद गराएको थियो? ट्राफिक लाइट खोजी खोजी फुटालेको छ। सिसी क्यामेराले के बिगारेको थियो?
त्यो त।
सिसी क्यामेरा खोजी खोजी चाहिँ फुटालेको छ। त्यहाँ चाहिँ ट्राफिक बस्ने चाहिँ स्टेसनहरू चाहिँ विध्वंस गरेको छ। हिसाब गर्नु पर्दैन त्यसको, त्यो कसले गरे हो भन्ने चाहिँ हिसाब गर्न राज्य त जो आए पनि चलाउनु पर्छ नि।
अब गृहमन्त्रीले यो जेनजी आन्दोलनको 2 दिन अघि प्रचण्डको घरबाट 2 ट्रक पैसा चाहिँ बाहिर निस्क्यो भनेर भन्नुभयो, के हो खास यो?
अब पहिलो कुरा चाहिँ हाम्रो मुद्दा पनि हालेका छौँ हामी। देवेन्द्र सुवेदी भन्ने नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक भइसकेका व्यक्ति जो राज्यको संवेदनशील सुरक्षा अङ्गमा काम गर्नुहुन्छ, उहाँ सुरक्षा निकायमा कार्यरत हुनुहोस् वा नहुनुहोस्, उहाँका लागि त्यही प्रकृतिको शपथ बनाइएको छ। उहाँले के बोल्ने, के नबोल्ने, के सन्देश दिने, के नदिने भन्ने कुराको डिसिप्लिन उहाँमाथि आकर्षित हुनुपर्छ। हामीले यसलाई गम्भीरतापूर्वक लिएको छौँ, पहिलो कुरा। दोस्रो कुरा हामीले भनेका छौँ, 2 ट्रक त्यो पैसा प्रचण्डको घरबाट निकालेको भन्ने पुष्टि गर्दा जो दोषी हो, चाहे त्यो प्रचण्ड हुनुहोस् या अरू कोही हुनुहोस्, उहाँहरू राज्यको कारबाहीको दायरामा आउनुपर्छ।
उहाँले त यतिसम्म च्यालेन्ज गर्नुभयो, पूर्व मन्त्रीकै स्कटिङमा
यदि रङ भरे होइन, च्यालेन्ज उहाँको कुरा भयो, आउनुपर्छ, आउनुपर्छ, होइन होइन,
2 ट्रक पैसा गएको छ, यो मेरो इन्टेलिजेन्सले चाहिँ भन्छ, म गलत नहुँ, तर पूर्व मन्त्री माओवादीकै नेताको संरक्षणमा चाहिँ यो स्कटिङ गरेर लगेर गयो भन्यो भने किन भन्नुभयो त उहाँले?
त्यति मात्रै भन्न पाइन्छ होइन, भन्नुभयो, भन्न त जहाँ पनि पाइन्छ, भन्न पाइन्छ त्यति मात्रै।
भन्नुभयो त उहाँले।
त्यो लेभलका मान्छेले ल निस्क्यो, त्यहाँबाट निस्किन चाहिँ उनको इन्टेलिजेन्स त्यस्तो तगडा, 2 ट्रक निस्किने चाहिँ उहाँको तगडा, त्यो ट्रकको पछि लाग्ने चाहिँ इन्टेलिजेन्स रहन्छ तिनको।
देशको राजनीति अब कुन ट्र्याकमा जान्छ लाग्छ सर? फेरि संसद पुनर्स्थापना या चुनाव, के लाग्छ?
यो सरकारको पनि उद्देश्य के हो भने 6 महिनामा चुनाव गराउने हो र चुनाव होस्। फागुन 21 गते गर्ने चुनावका लागि चाहिँ माओवादी पार्टीले पूर्ण रूपले सपोर्ट गर्छ। मेरो एमालेलाई पनि मेरो सुझाव छ, त्यो सुझाव के हो भने तपाईँहरूले जनताका कुनै पनि आवाज, एमाले त सबैले होइन, ओलीजीले यो सुझाव के पनि नसुन्ने र त्यसलाई पेलेर ठेलेर मात्रै ठिक पारिन्छ भन्ने जुन मनोविज्ञानले गर्दा यो परिस्थिति पैदा भएको हो। अहिले पनि धेरै मुठभेड पैदा गर्ने परिस्थितिमा नजानुहोस्, चुनावमा गएर फ्रेस म्यान्डेटमा ल्याउनु न, फेरि बहुमतै ल्याउनु न, एमाले ल्याउनु, जनताले दियो भने ल्याउनु, फेरि सरकार चलाउनु, ओलीलाई प्रधानमन्त्री बनाउनु, के के गर्नुपर्छ गरे भइहाल्यो नि, संविधान अनुसार, कानुन अनुसार, जनताको म्यान्डेट अनुसार भए त 6 महिना पर्ख्यौँ, चुनावमा जाउँ, यो चाहिँ जानुपर्छ।
जनताले दियो भने त ल्याउनु नि, 6 महिना पर्ख्यौँ होइन।